दर्शक पनि यति बेला तपाईँले देखिसक्नु भएको छ हाम्रो फिल्ममा को हुनुहुन्छ भनेर। यति बेला चाहिँ हामीसँग बिन्दु न्यौपाने हुनुहुन्छ, जो चाहिँ पछिल्लो समयमा सामाजिक सञ्जालमा आइसक्नु भएको छ। हिजो मात्र उहाँले शारदा पाण्डेको विषयमा चाहिँ निवेदन पनि दिनुभएको छ। हामी चाहिँ उहाँको फेरि नयाँ अपडेटको लागि आइपुगेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
हिजो मात्र निवेदन पनि दिइसक्नु भएको छ होइन?
हजुर।
निवेदन दिइसक्नु भएको छ, घर परिवारबाट कस्तो खालको कुराहरू आइरहेको छ अहिले हजुरलाई?
घर परिवारबाट त्यस्तो सपोर्ट त छैन, घर परिवारबाट सल्लाह पनि छैन। म एक्लै आएँ, एक्लै निवेदन दिएँ।
सामाजिक सञ्जालमा आइसकेको छ हजुरले शारदा पाण्डेको विषयमा निवेदन दिइसक्नु भएको छ भनेर होइन? यो कुराहरू बाहिर आइसकेपछि हजुरलाई कतिवटा फोन आउने अथवा टर्चर दिने त्यस्तो कामहरू भइरहेछ?
हजुर। त्यस्तो चाहिँ छैन।
भएको छैन।
हजुर।
यति भइरहँदाखेरि सामाजिक सञ्जालमा हजुरको फुपू पनि हुनुहुन्छ भन्ने कुरा पनि आइसकेको छ होइन, जो चाहिँ अहिले नुवाकोटमा हुनुहुन्छ।
हजुर।
फुपूले चाहिँ फोन गर्नुभएको छ हजुरलाई?
छैन,
सम्पर्कमा आउनु भएको छैन?
आउनु भएकै छैन। मैले फोन गर्दा नि उठाउनुहुन्न, उहाँले फोन नि गर्नु भएन। मैले कतिचोटि फोन गरेर दिदी फोन उठाउनु न भनेर म्यासेज गर्दा पनि रिप्लाई पनि गर्नुभएको छैन। उहाँ सम्पर्कमै, मसँग सम्पर्कमै आउनु भएको छैन क्या।
म्यासेज हेर्नुहुन्छ उहाँले? जस्तै कि हजुरले म्यासेजहरू गर्नुहुन्छ होइन, म्यासेज हेरेको थाहा हुन्छ नि त, म्यासेजहरू चाहिँ हेर्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर। दिदीले त्यो म्यासेज हेर्नुभएको र नभएको त थाहा भएन। मैले म्यासेन्जरमा पठाएको होइन, उहाँ मसँग एड पनि हुनुहुन्न। अर्को नम्बरमा म म्यासेज गरेँ तर ऊ फोन पनि गर्नुभएको छैन। मैले गरेको फोन नि उठाउनुहुन्न, म्यासेज रिप्लाई पनि गर्नुहुन्न।
जसरी झुक्काएर हजुरको विवाह गरिदिए होइन, शारदा पाण्डे लगायत हजुरको फुपू पनि हुनुहुन्छ त्यसमा होइन, र सामाजिक सञ्जालमा आएको छ कि बिन्दु न्यौपाने पनि सायद त्यस्तै खालको केटी हो कि अथवा पैसाको लागि नै यो विवाह गरेको हो कि अमेरिका जानको लागि गरेको हो कि भन्ने पनि कतिपयले कमेन्ट गर्नुभएको छ होइन।
हजुर।
यसलाई चाहिँ आज स्पष्ट तरिकाले भनौँ न, हजुरले के अमेरिका जानको लागि गर्नुभएको हो त?
यो म अमेरिका जान गरेको पनि होइन। पहिला सुरु उहाँको नि पहिला घरबार बिग्रेको रहेछ, मेरो पनि पहिला घरबार बिग्रेर 15-16 वर्षसम्म म यत्तिकै एउटा छोरी पढाएर एउटा रुममा त सानोतिनो जागिर खाएर बसेको मान्छे होइन। मेरो फुपू दिदीले लिएर आउनुभयो यो कुरा। कसरी भने शारदा पाण्डे चाहिँ जुन मलाई बिहा गराइयो त्यो बाबुराम अधिकारी, उहाँको कोर्ट म्यारिज गरेर बाहिर जानुभएको।
जस्तै यो विषयमा चाहिँ हजुरले धेरै ठाउँमा धेरै सामाजिक सञ्जालहरूमा स्पष्टीकरण पनि दिइसक्नु भएको छ कि मैले जानेर विवाह गरेको होइन अथवा अमेरिका जानको लागि गरेको होइन भन्नुभएको छ हजुरले। तर पनि कतिपय व्यक्तिहरूले चाहिँ भनिरहनु भएको छ कि अमेरिका जानको लागि नै गरेको होला भनेर भनिरहनु भएको छ होइन। यसलाई चाहिँ आज कसरी स्पष्ट पार्नुहुन्छ कि म अमेरिका जानको लागि गरेको होइन भनेर चाहिँ?
अमेरिका भनेपछि अब सबैजना ठुलो युरोप कन्ट्री नै भनेर राम्रो ठाउँमा जान पाउँछु भनेर गरेकी होला भन्ने सोच भएको हो। तर मैले अमेरिका नै जान्छु भनेर बिहा गरेको चाहिँ होइन। श्रीमान अमेरिका भएपछि श्रीमती यसै जान्छ भन्ने त जसलाई पनि थाहा हुन्छ नि होइन। तर मैले चाहिँ कस्तो भन्छु भने उहाँको नि सहारा डिभोर्स भइसकेको, दुईवटा घरबाट डिभोर्स भइसकेको, म पनि एउटा डिभोर्स भएर बसेको मान्छे होइन। अनि उहाँ मेरो दिदीले चाहिँ र शारदा पाण्डेलेको सल्लाह अनुसार मैले चाहिँ तँलाई पनि सहारा हुने, उहाँको पनि घरबार बिग्रेको, दुवैजनालाई सहारा हुने भनेर नै मैले बिहा गरेको, बिहा गर्ने निर्णय गरेको हो। तर अमेरिका जान्छु म त्यो डिमान्ड गरेर चाहिँ मैले बिहा गरेको होइन।
तर कतिपयले अझै पनि बुझ्नु भएको छैन होइन, हजुरले पटक पटक भन्नुभएको छ कि मैले एउटा सहाराको लागि मात्रै विवाह गरेको भन्नुभएको छ, तर कतिपयले बुझ्नु भएको छैन। जसले अझै पनि बुझ्नु भएको छैन होइन, उहाँहरूलाई चाहिँ के भन्नु चाहन्छ, कसरी चाहिँ बुझाउनुहुन्छ उहाँहरूलाई?
यो बुझ्नुहोस् कि होइन, दुईजनाकै घरबार बिग्रेको, दुईजनालाई सहारा हुन्छ भनेर बिहा गरेको रहेछ भन्ने बुझ्नु। एउटा कुरा, एउटा ऊ युरोप कन्ट्री भनेर अमेरिका गएको भनेर अमेरिकै जान लागि यसले बिहा गरे कि पैसाको लागि गरे कि, म त्यस्तो पैसा मैले यहीँ पनि सानोतिनो जागिर खाएर बसिरहेको थिएँ। मैले यस्तो बाहिर जाने सोच अहिलेसम्म गरिनँ। 15-16 वर्षसम्म म त्यतिकै छोरी लिएर बसिराखेँ। अहिले 16 वर्ष अगाडि नै मैले बिहा गर्न सक्थेँ नि त, मैले बिहा नै गर्न नसक्ने त होइन नि त। मैले सोच गरेको भने दिदीले भन्नुभएको ठाउँ, त्यही पनि मैले दिदीलाई पनि भनेको छु कि दिदी राम्रोसँग बुझ्नु है भनेर, दिदीले भनेको ठाउँ ठिकै छ नि त, ल भोलि गएर सहारा हुन्छ भन्नुभयो भनेर मैले सोचेर होइन दिदीको विश्वास गरेर गरेँ। तर मलाई चाहिँ अब जसले मेरो दाइ भनेर लिएर आयो उसले चाहिँ उसै श्रीमानले चाहिँ मलाई चाहिँ झुट बोलेर बिहा गराइयो होइन। यसलाई के भन्ने अब।
जस्तै हजुरलाई झुट बोलेर फसाउनु भयो होइन, त्यसमाथि हजुरले चाहिँ आफ्नो फुपू दिदीलाई चाहिँ जिम्मा दिनुभएको थियो।
हजुर।
फुपू दिदीले यति जिम्मा लिँदा पनि हजुरसँग यति ठुलो धोका भयो होइन, हजुर चाहिँ फुपू दिदीलाई यसमा चाहिँ कतिको दोषी देख्नुहुन्छ?
हजुर।
किन सबै जिम्मा त हजुरले उहाँलाई नै दिनुभएको थियो होइन?
दिदी, हजुर। दिदीले नि अब मैले राम्रोसँग बुझेछु यता उता भन्नुभयो, भन्दा भन्दा दिदीको विश्वास गरेँ मैले नि। अब उहाँले नि अब अब या बहिनीको राम्रो होस् भन्ने चाहना गरेर गर्नुभयो कि होइन, या दिदीलाई कोही केही कुरा भनेर पनि दिदीले बिहा नै अब हुन्छ ठिकै छ भनेर दिदीले बुझबुझाएरै गर्नुभयो कि होइन, त्यो मलाई थाहा भएन भित्री कुरा त। जस
फुपू दिदी त हजुरको आफ्नै हुनुहुन्थ्यो, आफन्तीबाट नै हजुरलाई एउटा धोका भएको छ मानौँ, किनभने एउटा पत्रिकाको भरमा चाहिँ उहाँले विवाह गराइदिनु भयो हजुरको, स्वयं उहाँ पनि विवाहमा साँच्ची नै बस्नु भएको थियो होइन?
हजुर, मेन भन्नुभएको फुपू दिदीले।
हजुरले मेन चाहिँ फुपू दिदीलाई नै दोष दिनुहुन्छ।
हजुर, मेन गराउनु भएको फुपू दिदीले हो। मेरो बिहा गराउनु भएको, माग्ने, त्यो पत्रिका हेर्ने, जुटाउने, सबै शारदासँग पाण्डेसँग भेट गर्ने, सबै मलाई काठमाडौँ बोलाउने सबै फुपू दिदी र शारदा नै हो।
जस्तो कि हजुरसँग धोका भइसकेको छ र अहिले परिवार पनि निकै टाढा हुनुहुन्छ, माइती पक्षबाट पनि टाढा हुनुहुन्छ, घर त घर पहिलेदेखि नै टाढा नै हुनुहुन्छ होइन?
हजुर हजुर
यस्तो अवस्थामा पनि थुप्रैजनाले हजुरलाई नै प्रायःले दोष दिइरहनु भएको छ कि सायद यो केटी नै आइमे नै गलत हुनुपर्छ, पैसाको लागि गरेको भन्ने कुराहरू भनिरहनु भएको छ। पीडा छुट्टै छ, त्यसमाथि पनि फेरि आरोपहरू पनि आइरहेको छ होइन? यस्तो बेलाको जुन हुन्छ नि त पीडामाथि पीडा थपिएको छ हजुरलाई होइन, के भन्नुहुन्छ?
हजुर।
एउटा पीडामाथि अर्को पीडा थपिएको छ हजुरलाई।
यसमा चाहिँ कसैले नेगेटिभ नसोच्नु। मैले बाहिर जान्छु, अमेरिका जान्छु भनेर बिहा गरेको होइन। मैले चाहिँ दिदीले भनेको कारणले मैले नानी बिहा गर, यस्तो अमेरिका बस्ने केटा रहेछ होइन, भोलि तँलाई पनि सहारा हुन्छ। एउटा कुरा मैले कतै छुटपुट पनि भयो होला होइन, एउटा छोरीको लाइफ पनि सम्झेँ मैले होइन, भोलिको दिनमा छोरीको लाइफ पनि हुन्छ, ठिकै छ नि त, एउटा सहारा। मैले त बच्चैदेखिबाट मेरो छोरी हुर्काएर बसेको, अनि उसलाई पनि एउटा बाबाको रूपमा पनि हुन्छ भनेर नै बिहा गरेँ हो मैले। के भन्ने अब
अहिले छोरी हुनुहुन्छ, उहाँ चाहिँ कति वर्षको हुनुभयो?
16 वर्षको
16 वर्षको हुनुभयो। किन बुझ्ने भइसक्नु भएको छ होइन, बुझ्ने अवस्थामा हजुरको जुन पीडाहरू छ त्यो पीडा पनि महसुस गर्न सक्नुहुन्छ। यस्तो अवस्थामा चाहिँ छोरीले हजुरलाई के भन्ने गर्नुहुन्छ?
बिचरा त बच्चाले त के भन्ने, उसलाई केही पनि थाहा छैन, त्यति बुझ्ने भनेर ऊ त अब पढ्न हिँड्ने मान्छे, अनि उसलाई मैले त्यति
त्यही पनि हुन्छ नि, आजभोलि हजुर सामाजिक सञ्जालमा आइसक्नु भएको छ, थुप्रैजनाले हेर्नु भएको होला अथवा उहाँको साथीहरूबाट पनि उहाँलाई अथवा केही भनिएको होला होइन, आफन्तीहरूबाट पनि केही भन्नुहुन्छ होला, त्यस्तो कुराहरू केही सेयर गर्नुहुन्छ छोरीले हजुरलाई?
हजुर त्यस्तो त आजसम्म भनेको छैन। मैले पनि उसलाई यस्तो भयो भनेर सुनाउँदा पनि सुनाउँदिनँ।
कि हजुरले छोरीलाई त केही कुरा भन्नुभएको छैन होइन, तर सामाजिक सञ्जालमा हजुरका कथाहरू आइसकेका छन्, देश विदेश सबै ठाउँमा पुगिसकेको छ होइन, पक्कै पनि छोरीले पनि हेर्नु भएको होला। उहाँले चाहिँ अहिले कस्तो खालको प्रतिक्रियाहरू दिइरहनु भएको छ, हजुरको सबै कुराहरू थाहा पाइसक्नु भएको छ उहाँले पनि होइन?
छोरीले चाहिँ यस्तो मिडियामा फेस देखाएर नजाने होइन, मलाई मेरो पनि कलेजका साथीहरू छन्, बाहिर इष्टमित्र हुनुहुन्छ, तेरो मम्मीको यस्तो रहेछ भन्छन्, मिडियाहरूमा चाहिँ यस्तो सर्लक्क नजानु भनेर भन्ने कुरा थियो। मैले चाहिँ अब यो लास्टै अन्यायमै परेँ म, मेरो भएको जागिर छुट्यो, मेरो गरिखाने भाँडो नै छैन, उनीहरूले त्यही बाबुराम अधिकारीकै कारणले मेरो छुट्यो। अनि मलाई चाहिँ होइन शारदा पाण्डेलाई देखेँ, त्यसपछि मैले कुनै ठाउँ न कुनै ठाउँमा गएर न्याय माग्नुपर्छ भने मैले यही सोचेर आएँ।
जस्तो कि हजुरले भएको सरकारी जागिर पनि छोड्नु भएको छ होइन, र माइती पक्षबाट पनि सपोर्ट छैन, घरबाट पनि छैन मानौँ होइन, हजुर चाहिँ यस्तो बेलामा चाहिँ जागिर पनि छोड्नु भएको छ, कसरी चाहिँ जीवन टारिरहनु भएको छ?
हजुर,
निकै गाह्रो छ नि त हजुरलाई, न परिवार छ न माइती छ।
मेरो ऋण खोजेर टाढो, मेरो ऋण छ हेर्नु, बिहा गर्दा पनि मेरो 5 लाख रुपियाँ ऋण लागेको छ, त्यो ऋण पनि ब्याजमै हो हेर्नु। अनि अहिले पनि सबै ऋण, अहिले मैले कोठा भाडा मात्रै नतिरेको 4 महिना भइसक्यो हेर्नु। जसले नि कोठा भाडामा दिँदा पनि 2-4 पैसा आउला भनेर दिएको हुन्छ, भोलि गएर त्यही भाडा तिर्न नसके निकालिदिन्छन् होइन। मैले भाडा तिर्न नसकेको 4 महिना भयो, खाने जम्मा खानादेखि लिएर सबै ऋण गरेको छु। सधैँ ऋण पनि आज एउटाले दिन्छ भोलि एउटाले दिन्छ, सधैँ दिँदैन होइन। के को आधारले विश्वास गर्छ उसले पनि, त्यो भएर मेरो सबै ऋण छ। अहिले हुँदाहुँदै मेरो अवस्था पनि नाजुक यस्तै अब यहाँसम्म आइपुग्यो। मेरो दुःख देखिहाल्नु भयो होला, म एक्लै हिँडेको छु, मेरो साथमा कोही पनि छैन होइन। मेरो दाजुभाइहरू त, मेरो भाइहरू त पहिल्यैदेखि बिहा गर्दादेखि नै सपोर्टमा हुनुहुन्थ्यो, सबै थिएनन् अब भाइहरू नै। दिदीको कारण दिदीले नै भाइहरूलाई सल्लाह नगर्ने, भाइहरूलाई अब कन्ट्याक्टमा नलिएर आउने, अब तेरो बिहा नै म गराइदिन्छु भनेरै गराइदिनु भएको हो गराएको कुरा। अनि अहिले भाइहरूले हाम्रो कन्ट्याक्टबाट हाम्रो सल्लाहले गरेको होइन भनेर भाइहरू पनि मेरो कन्ट्याक्टमा छैनन्, सल्लाह छैन। आफन्त इष्टमित्र भयो सबैले राम्रो भयो नै त सपोर्ट गर्ने हो, नराम्रोलाई कसले सपोर्ट गर्छ र?
जस्तो जस्तो कि अहिले भन्नुभयो कि 4 महिना भइसक्यो घर भाडा पनि तिरेको छैन भनेर होइन, सबै ऋणमा नै चलिरहनु भएको छ।
हजुर,
जस्तो कि छोरीलाई पढाइरहनु भएको छ, उहाँको स्कुल खर्च चाहिँ कसरी हेरिरहनु भएको छ?
सबै ऋण गरेछु मैले, सबै मागेरै ऋण गरेर चलाएको छु मैले, सबै ऋण छ मेरो।
ऋणमै चलिरहनु भएको छ। अहिलेसम्म ऋणमा हुनुहुन्छ, ऋणमाथि ऋण, ऋणमाथि ऋण थप्यो भने त हजुरलाई त निकै गाह्रो हुन्छ होइन?
हजुर, गाह्रो छ, धेरै गाह्रो छ मलाई। रातमा निन्द्रा लाग्दैन, दिनमा भोक लाग्दैन, कति दिन भइसक्यो मैले खाना नखाएको।
धेरै दिन हिजो मात्रै पनि भन्दै हुनुहुन्थ्यो, 2-4 दिन भयो मैले खाना पनि खाएको छैन, धेरै चिन्ता लागेको छ भन्नुभएको थियो। पक्कै पनि एउटा अन्यायमा पर्नु भएको छ होइन, चिन्ता नहुने त कुरै हुँदैन होइन। जस्तो कि अहिले परिवार पनि छैन, जो योभन्दा अगाडि पनि हजुर 16 वर्ष एक्लै बस्नु भएको छ, परिवारबाट निकै टाढा हुनुभएको छ होइन।
हजुर,
सायद त्यो कारण खुलाउन सक्नुहुन्छ या हुन्न मलाई पनि थाहा छैन होइन, सायद म त्यसलाई पनि खुलाउनुपर्छ भनेर पनि भन्दिनँ होइन। त्यो पनि के थियो, के को कारणले चाहिँ पहिलाको घरबार छुटेको थियो कि भन्न मिल्छ?
पहिला पनि त्यस्तै भयो। उहाँले म अनम्यारिड भनेर बिहा गर्नुभयो। बिहा गरेपछि उहाँको पनि त्यो दुई तिनवटा श्रीमती, चार पाँचवटा छोराछोरी रहेछन्। अनि मैले म त्यस्ता रात दिनै उहाँले पनि यस्तो सम्पत्ति माग्ने, खुलाउनु पर्दाखेरि सम्पत्ति माग्ने, कहिले 10 कट्ठा जग्गा लियो भने, कहिले 10 लाख पैसा लियो भने, कहिले टाढीमा एउटा घर किनेर मेरो नाममा पास गरिदियो भने। मेरो नानी 4 महिनाको गर्भमा थियो, म माइतमा गएर बसेँ। माइतमा गएर बसेपछि उहीँ मेरो नानी नै उहीँ जन्मियो। जन्मेपछि अनि नानी 2 वर्षको भयो। 2 वर्षको हुँदा नि वास्ता व्यस्ता भएन। अनि अब वास्ता व्यस्तै नगरेपछि मैले डिभोर्स गर्छु भने अदालतमा मुद्दा हालेँ, अनि डिभोर्स भयो। अनि त्यतिकै बसिराखेँ म।
मान्छे नानी त निकै सानो हुनुहुँदो रहेछ, माइतमै जन्मिनु भएको रहेछ होइन। त्यसपछि जब नानी हुर्किँदै जानुभयो उहाँले चाहिँ सोध्नुभएको होला मेरो बुवा खै भनेर यता सोध्नुहुन्थ्यो होला, र अहिले पनि उहाँलाई एउटा बुवाको खाँचो थियो, त्यसको कारणले हजुर चाहिँ विवाह गर्नुभयो होइन।
हजुर,
अहिले फेरि विवाह गरेपछि त्यो पनि सक्सेस भएन मानौँ होइन, सक्सेस चाहिँ भएन।
हजुर,
अहिले पनि त उहाँलाई बुवाको खाँचो छ अथवा के भन्नुहुन्छ उहाँले चाहिँ?
भन्नुहुन्छ के भन्छ नि मेरो नानीले भन त अब मम्मी हामी यस्तो कोठामा बसेका छौँ, के अरे हाम्रो न घर छ न हामीलाई सपोर्ट गर्ने मान्छे छ, हाम्रो पनि एउटा घर भइदिएको भए हुन्थ्यो मेरो। अनि सबैले उसको साथीहरूले पनि बाबाको कुरा गर्ने, उसले नि मलाई घर आएर भन्थ्यो, सबैले बाबाको कुरा गर्छन्, यस्तो बाबाले यस्तो ल्याइदिनु भयो, उस्तो ल्याइदिनु भयो, मलाई बाबाले यस्तो गर्नुभयो, सबैले कुरा गर्छन्, मेरो पनि बाबा भइदिएको भए है मम्मी भनेर कुरा गर्छ। अब मैले चाहिँ त्यही सोचेर पनि होइन, मेरो नानीलाई बाबा एउटा बाबाको रूपमा माया गर्ने, छोरी भनेर सपोर्ट गर्ने मान्छे नै हुन्छ भनेर म यो म्यारिडको निर्णय गरेँ।
जस्तो कि हाम्रो नेपाली समाज छुट्टै टाइपको छ होइन, एकल महिला देखेपछि हेप्छन् होइन, नराम्रो भन्छन्। कोही महिला एक्लै भयो बस्यो भने त्यसलाई नराम्रो दृष्टिले हेरिन्छ होइन। हजुर पनि अहिले एकल हुनुहुन्छ, एउटा छोरीको साथमा बसिरहनु भएको छ, हजुरलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो खालको छ?
एक्लोलाई त यसै नै हेपिहाल्छन् श्रीमान न, धेरै गाह्रो छ।
कतिको गाह्रो हुँदो रहेछ एकल महिलालाई बस्न?
छोराछोरी त्यही पनि एक्लो एक्लो शरीर भए होइन, यो कुनै ठाउँमा पनि काम गरेर खाइन्छ भने बच्चा लिएर साथमा लिएर बस्न पर्दा, पढाउनु पर्दा, बच्चाको जिम्मेवारी सबै गर्दा धेरै गाह्रो छ मलाई।
समाजले पनि नराम्रो दृष्टिले नै हेर्छ कतै, अथवा कतै गएर रात बस्यो भने पनि निकै गाह्रो छ होइन, समाजले के भन्ला भने त्यो पनि छुट्टै खालको डर छ होइन।
हजुर,
त्यसपछि हजुरले म नयाँ जीवन स्टार्ट गर्छु भनेर विवाह गर्छु भनेर निर्णय पनि गर्नुभएको थियो, विवाह पनि गर्नुभयो, तर त्यो अधुरो रह्यो होइन।
हजुर,
अहिले यस्तै अर्को विवाह गर्दाखेरि पनि अधुरो रहेको छ होइन, पक्कै पनि यो छुट्टै खालको पीडा छ होइन। यो पीडालाई चाहिँ हजुरले कसरी व्यक्त गर्नुहुन्छ?
पीडाले त अब यहाँभन्दा हुनमा के पर्छ होइन, सबै मान्छेको शत्रु मित्र सबैको हुन्छ। शत्रुले पनि बल्ल आइस भन्ने मान्छे नि होलान्, बिचरा भन्ने मान्छे नि होलान्, यहाँभन्दा पीडा के पर्ने। अहिले मेरो साथमा दाजुभाइ हुन्छ नि, इष्टमित्र सबैजना भइदिएको भए, तर एक्लै लड्न हिँडिरहेको छु मैले, न्याय माग्न हिँडिरहेको छु। हिजो पनि एक्लै आएँ, आज कार्यालयमा प्रहरी कार्यालयमा निवेदन एक्लै गएर दिएछु। पीडा धेरै पीडा छ, यो पीडाको व्यक्त गर्न सक्दिनँ म।
यसरी घर परिवार, दाजुभाइ, आफ्ना आफन्तबाट चाहिँ टाढा भएर बाँच्नुको पीडा त छँदैछ। तैपनि कहिलेकाहीँ सुत्दा उठ्दा अब तपाईँको छोरीसँग बस्दा कहिलेकाहीँ मान्छेको दिमागमा हो, दिमाग नै मान्छे नै हो, कहिलेकाहीँ धेरै कुराहरू खेल्छन्। त्यो बेलामा जस्तै मान्छेलाई त हरेक कुराहरूको त्यो अभाव छ, मान्छेलाई हुन त जति भए पनि पुग्दैन। त्यो बेलामा क्षणमा चाहिँ तपाईँलाई चाहिँ के कस्तो लाग्छ, फेरि तपाईँ आफै के सोच्नुहुन्छ त्यो बेलामा, त्यो टाइममा?
सोच्न त के कहिले त दिमागले कामै गर्दैन, कति रुन्छु, खान मन लाग्दैन।
कसै यति टाढा आउनुभयो होइन, पक्कै पनि हजुरले न्याय पाउनुहुन्छ, हिजो मात्रै निवेदन पनि दिनुभएको छ होइन दिदी। यस्तो रोएर हुँदैन, हजुर रुनुभयो भने हजुरले कसरी न्याय पाउने? हजुर हारेपछि त हजुरले न्याय पाउन सक्नुहुन्न नि त। हजुरले निडर भएर अगाडि बढ्नु छ, आफ्नो लागि लड्नु छ, छोरी हुनुहुन्छ, छोरीको करियरको लागि धेरै गर्नु छ, अझै छोरीलाई बुवा बनेर आमा बनेर दुवै बनेर हजुरले सहारा दिनु छ होइन दिदी। पक्कै पनि हजुर रुनु हुँदैन, यसरी हजुरले हरेस चाहिँ खानु हुँदैन होइन।
आज हामीले हजुरको पुरानो कुराहरू पनि निकै खोतल्यौँ होइन।
अब एकछिन हामी तपाईँको दुःखलाई चाहिँ बुझ्न सक्छौँ।
यो
तपाईँ जस्तो धेरै महिलाहरू आज पनि हाम्रो समाजमा धेरै पीडा भएर पीडा खपेर बस्नु भएको छ। तर तपाईँले अलिकति साहस गरेर भए पनि यो ठाउँसम्म आएर मेरो केही गुनासो, मेरो केही ममाथि परेको अन्याय अरूलाई नपरोस् अथवा अरूले भोग्न नपरोस् भन्ने हिसाबले तपाईँ यहाँसम्म आउनु भएको छ होइन। होला तपाईँको जीवनमा धेरै कुराहरू, धेरै चिज पाऊँ अथवा खुसी भएर बसौँ भन्ने कुरा सबैको जीवनमा त्यो पर्छ नै। तर अब नचाहँदा नचाहँदै तपाईँको जीवनमा चाहिँ बारम्बार त्यस्ता खालका घटनाहरू घटिरहेछन् होइन। जस्तै अब तपाईँलाई त्यही पारिवारिक कुरा नै म गर्न चाहन्छु, जोड्न चाहन्छु। जस्तै घरमा हुन्छ नि छोरी आमा छोरी बिचका ती दुःख सुखका कुराहरू, तपाईँलाई छोरीलाई चाहिँ कुनै भनौँ न अब हरेक छोराछोरीलाई चाहिँ डक्टर, पाइलट, इन्जिनियर भन्छन्, हरेक एउटा राम्रो मान्छे बनाउँ भन्ने एउटा सपना हुन्छ होइन। तर तपाईँको आफ्नो जीवनको यात्रा नै अधुरो भएको जस्तो तपाईँ आफैले पनि यो कुराहरू गरिरहँदा हामीले पनि महसुस गरेका छौँ र त्यस्तै पनि तपाईँको जीवनमा परेको छ होइन। के छ त्यो सोच, कतै मैले छोरीलाई एउटा राम्रो शिक्षा दीक्षा दिन सक्छु अथवा सक्दिनँ कि भनेर तपाईँलाई उसको भविष्यप्रति, तपाईँको जीवनप्रति, अब अरू के हुने भन्ने प्रति चाहिँ तपाईँलाई कतिको चिन्ता लाग्छ, के सोच्नु भएको छ विषयमा?
चिन्ता त धेरै छ नि, सकिन्जेल होइन। माग्यो अहिले इलेभेनमा पढ्छ मेरो नानी, अहिलेसम्म त ऋण गरेर यताउता एडमिसनहरू सबै गरिरहेको छु। सधैँ ऋण पनि सबै अरूले पताउँदैन, आज माग्यो भोलि माग्यो, सधैँ ऋण पताउने कुरा नि हुँदैन। हजुर, तिर्ने आधार केही न केही आधार भएर त मान्छेले दिन्छन्। आधार नै नदिएपछि कसरी, न घरमा श्रीमान छ न उसको कमाइ छ, के को आधारले ऋण दिन्छन्? र अब मेरो जब पनि छैन, जब पनि यही बाबुराम अधिकारीको शारदा पाण्डेको कारणले छुट्यो होइन। मान्छे अब ऋण सधैँ ऋण पताउँदैनन् मान्छेले।
जस्तो तपाईँलाई यस्तै यस्तै क्रममा ऋणै माग्ने क्रममा अथवा यसरी तपाईँ बसिरहँदा कसैले तपाईँमाथि चाहिँ एकदमै नमिठो व्यवहार गरेको होइन हुन्छ नि, यो चिज हामी तपाईँलाई यो दुखित बनाउन भन्दा पनि तपाईँ जस्तै अरू महिलाहरूलाई नपरोस्, ती महिलाहरूलाई पनि एउटा साहस थपोस् भन्ने हिसाबले यो प्रश्न तपाईँमाथि हामी गरिरहेका छौँ। त्यस्तो खालको व्यवहार कुनै भएको छ तपाईँमाथि?
हुन्छ
के छ अलिकति सम्झन मिल्ने खालको केही कुरा छ भने सेयर गर्नुहोस् न।
हुन्छ नि, अब कसैसँग सरचापरमा केले तिर्छेस् र त, कहिले तिर्छेस् भन्ने कारण त्यस्तो शब्दहरू हुन्छ नि।
त्यो बेला कस्तो तपाईँ महसुस गर्नुहुन्छ, कस्तो खालको तपाईँलाई त्यो अभाव त महसुस छँदैछ होइन, अब त मान्छेले त भनिसक्यो किनकि कसरी तिर्छ के गर्छ भनेर।
हजुर,
तपाईँलाई अहिले हरेक कुराले तपाईँलाई चेप्दै गएको छ, अब छोरीको पनि टेन्सन छ तर आफ्नै लाइफको पनि तपाईँलाई टेन्सन भइरहेको छ अहिले यतिखेर होइन। त्यो बेलाको क्षणमा तपाईँले कसरी त्यो चिजलाई मेन्टेन गर्नुहुन्छ र अनि छोरीलाई हेर्दा तपाईँलाई कस्तो लाग्छ?
मैले मेन्टेन गर्न सकेको छैन अहिले, न मेरो घर भाडा नतिरेको 4 महिना भयो। भन्नुपर्दा मैले खानाधरि, मैले मेरो खानेकुराधरि हुँदैन कहिले। मेरो छोरीलाई खुवाउन मैले एक छाक खाजाधरि खुवाउन सक्दिनँ कहिले।
खाजा मम्मीकोमा खाजा खान्छु भन्दा तपाईँले खाजा नखुवाउन सक्नु भएको दिनमा?
मेरो छोरीले 50 रुपियाँ पैसा माग्दा मैले दिन नसक्ने अवस्था हुन्छ। अरूभन्दा नि मैले के भन्न चाहन्छु भने यो बाबुराम अधिकारीलाई शारदा पाण्डेले जसरी मलाई मेरो दाइ भनेर बिहा गराएको थियो, शारदा पाण्डेले बाबुराम अधिकारीले झिकाएर मैले पाउने अधिकार, मैले जुन श्रीमतीलाई दिने अधिकार कर्तव्य हुन्छ त्यो मेरो बिहा दर्ता गराउनु पर्यो। अनि त्यहाँबाट मैले पाउने अधिकार दिलाउनु पर्यो, मलाई न्याय दिलाउनु पर्यो, त्यही भन्न चाहन्छु।
जस्तो कि हिजो मात्र हजुरले निवेदन पनि दिनुभएको छ, कतिपयले हजुरलाई क्वेसन पनि गर्नुभएको थियो, हजुरले चाहिँ बाबुरामबाट के चाहनु भएको छ, पैसा चाहनु भएको छ भनेर पनि क्वेसन गर्नुभएको थियो होइन।
हजुर
यसलाई पनि स्पष्ट भनौँ न, हजुरले बाबुरामबाट पैसा चाहनु भएको छ?
नाइ, मैले पैसा चाहेर बिहा गरेको नि होइन होइन, उहाँको साथ सपोर्ट पाउँछु भनेर बिहा गरेको हो। मलाई पैसा नै ठुलो पनि होइन नि त। दुःख सुख खाने चाहिँ एउटा श्रीमान श्रीमती भइसकेपछि दुःख सुख खान एक छाक खाए पनि दुईजना भएपछि एक छाकमै सन्तुष्ट हुन्छ कि। मैले पैसा पाउँछु अब लडेर पैसा दिलाउँछन् मलाई भनेर मैले बिहा गरेको नि होइन नि त।
जस्तै कि हजुरले हिजो मात्र निवेदन पनि दिनुभयो होइन, र थुप्रैजनाले हजुरमाथि नै क्वेसन गर्नुभएको छ, बाबुरामलाई यहाँ ल्याएर चाहिँ हजुरले पैसा खोज्नु भएको भन्ने कुरा पनि गर्नुभयो होइन।
हजुर,
हजुरले वास्तवमा बाबुरामबाट चाहिँ के अपेक्षा गर्नुभएको छ, पैसा नै चाहनु भएको छ अथवा अरू केही चाहनु भएको छ?
मैले उहाँलाई पैसाको लागि बिहा गरेको होइन, पैसा पनि ठुलो होइन होइन, पैसा नै ठुलो त होइन। मैले आजभन्दा 15-16 वर्ष अगाडि पनि मैले एउटा डिभोर्स गरेर एक्लै बसेको थिएँ। मैले जुन श्रीमानबाट पाउने माया र साथ सपोर्ट पाएकी थिइनँ मैले। मैले चाहिँ श्रीमानबाट पाउने माया र साथ सपोर्ट पाउँछु कि भनेरै यो निर्णय गरेर बिहा गरेको हो मैले। तर पहिला पनि त्यस्तै भयो, अहिले पनि त्यस्तै भयो। अब म कुनै पनि श्रीमान हुन्छ नि, श्रीमानबाट पाउने माया मैले पाउन सकिनँ, पटक पटक त्यस्तो भइराख्यो। मैले चाहिँ यो पैसाको लागि नै गरेको चाहिँ होइन।
पटक पटक हजुरको जीवनमा यस्ता घटनाहरू घटिरहे होइन। पहिलाको श्रीमान उहाँले पनि त्यस्तै गर्नुभयो, अहिलेको श्रीमान हुनुहुन्छ उहाँले पनि हजुरलाई पैसामै किन्न खोज्नुभयो, आफ्नै श्रीमान विवाह गर्नुभयो तर उहाँले चाहिँ पैसामा हजुरलाई किन्न खोज्नुभयो होइन, झुटो आश्वासन दिनुभयो उहाँले।
हजुर,
त्यही अब निवेदन पनि दिनुभएको छ होइन, हजुरलाई चाहिँ कतिको विश्वस्त हुनुहुन्छ हजुर चाहिँ मैले न्याय पाउँछु भनेर?
न्याय त कानुनी रूपमा जाने हो होइन, कानुनले दिलाउने न्याय हो। आशावादी छु, अब जे भए पनि आशा राखेको छु, आशा राखेर नै निवेदन दिएको छु मैले, न्याय अवश्य पाउनेछु।
त्यसै गरी हजुरले शारदा पाण्डेको विरुद्ध चाहिँ निवेदन दिनुभएको छ होइन। शारदा पाण्डे बाट जस्तो शारदा पाण्डेले जस्तो गेम खेल्नुभयो हजुरसँग होइन, उहाँले चाहिँ अन्य महिलाहरूको जीवनमा पनि त्यस्तो गेम खेल्न सक्नुहुन्छ होइन।
हजुर हजुर,
हजुरले चाहिँ कस्तो खालको सजाय होस् भन्न चाहनु भएको छ आफूलाई?
हजुर, उहाँले चाहिँ मलाई त जुन झुट बोलेर मेरो दाइ भनेर बिहा गर्नुभयो होइन, आफै कोर्ट म्यारिज 3 वर्ष अगाडि कोर्ट म्यारिज गरेर आफै श्रीमती भएर गएपछि मेरो दाइ भनेर बिहा गर्नुभयो। अर्को नारीलाई पनि म यस्तै नै झुटै बोलेर आज म नआएको भए भोलि अर्कोलाई नि गर्न सक्नुहुन्थ्यो नि त। आज यो मलाई जस्तो अर्कोलाई नपरोस् भनेर मैले यो गरेको हो। फेरि फेरि अरूलाई नगरून् यस्तो, त्यही भन्न चाहन्छु।
यदि टाढा न्याय खोज्दै आउनु भएको छ, पक्कै पनि हजुरले न्याय पाउनुहुन्छ भने पनि हामीलाई पनि धेरै आशा छ होइन, पक्कै पनि हजुरले न्याय नै पाउनुपर्छ भन्न चाहन्छु। अलिअलि नै बिदा चाहन्छौँ है त।
हस्।